हातमा 2.5 वर्षकी छोरीको तस्बिर र आमाको तस्बिर लिएर बस्नुभएको छ। भन्नुहुन्छ, अब यो तस्बिर बाहेक हामीसँग अरू सम्झना केही पनि छैन। हेर्दा हेर्दै माथिबाट पहिरो आयो, आँखै अगाडि पहिरोले पुर्यो र हामीबाट टाढा बनायो। तपाईँ श्रीमती छोरी आमा बसेर गफ गर्दा गर्दै एक्कासी पहिरो आयो।
एक्कासी पहिरो आयो कि अब पहिरो आयो पुर्यो। अब म बुढी अलिकति देखिएको थिएँ, म निक्लेँ जसो तसो निक्लेपछि पढाउँदै अब छोरी पनि थिएन, आमा पनि थिएन।
पहिरो आएर घर चापिसकेपछि बल्ल गएको थियौँ हामी। नानी फेरि यति पुरिएर त्यहाँबाट फेरि यस्तो उँधो मन्डे परेको थिएँ। बाबु फेरि सबै सम्लकै पुरिएर र निस्किएर त्यहाँबाट फोन गर्न लाग्नुभएको थियो। फोन गरिसकेपछि कोही पनि आएनन्। मैले गएर नानीलाई निकालेको। उता फेरि दाइलाई निकाल्छु, उता जेठानी दिदी चिच्याउनु भयो, उता म चिच्याएको हेर्नुहोस्। त्यहाँबाट नानीलाई फेरि मैले निकालेको र ढुङ्गा फाल्छु, उता हिलो फाल्छु, उता चिच्याइछु, गुहार मागेछु मैले नि।
हो दर्शकवृन्द, आज विष्णु दाईको घरमा असाध्यै ठुलो वज्रपात परेको छ। बिहानको समय थियो, घरमा आज के काम गर्ने, कहाँ जाने छलफल गफ हुँदै थियो। एक्कासी माथिबाट पहिरो आयो, घर बगायो। दाई आफू बाँच्न सफल हुनुभयो र श्रीमतीलाई पनि बचाउन सफल हुनुभयो। तर उहाँले आमा र छोरीलाई खोज्नुभयो, देख्नु भएन, उहाँलाई पुरिएको थियो। हो दर्शकवृन्द, अहिले उहाँ न घर, न सम्पत्ति, न आमा, न छोरी, अहिले कोही पनि हुनुहुन्न। उहाँ अहिले गाउँलेकोमा आएर आश्रय लिएर बस्नुभएको छ। र दाई रोजगारीको सिलसिलामा साउदी अरब हुनुहुन्थ्यो। छोरी जन्मिएपछि छोरीलाई पहिलो पटक भेट्न नेपाल घर आउनुभएको थियो, तर पहिलो भेट नै अन्तिम भेट हुन पुग्यो। हो दर्शकवृन्द, आज हामी यस परिवारसँग यसै विषयमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, विष्णु दाईले आफूले काम गर्ने कम्पनी साउदी अरबबाट सबै उहाँका साथीहरूले थोरै थोरै पैसा जम्मा गरेर 3,43,000 रुपियाँ पठाउनु भएको छ। निकै दुःखद घटना घट्यो है।
हजुर, धेरै दुःखद घटना घट्यो। त्यस्तै भयो। अब यो हामी त अब पहिला भल पानी आइरहेको थियो, अहिले त्यस्तो आउला जस्तो लागेको थिएन। माथिबाट यो मोटर बाटो खनेको माटो पुरा थुप्राएर राखेको जस्तो थियो, त्यो आएर एकदमसित यो थाहै पाइएन। एकदमसित घरमा आएर हामी बाहिर यो क्याम्पमा यस्तै बसिरहेको थियौँ, उभिएको थियौँ। एकदमसित आएर हामी एकदम दाइ हुनुहुन्थ्यो यहाँ, बुढी, म, आमा, छोरी यस्तै क्याम्पमा उभिरहेको। एकदमसित आयो, थाहै पाइएन कति के कस्तो भयो।
तपाईँ श्रीमती छोरी आमा बसेर गफ गर्दा गर्दै एक्कासी पहिरो आयो।
एक्कासी पहिरो आयो कि अब पहिरो आयो पुर्यो। अब म बुढी अलिकति देखिएको थिएँ, म निक्लेँ जसो तसो निक्लेपछि पढाउँदै अब छोरी पनि थिएन, आमा पनि थिएन, पर उहाँ पनि हुनुहुन्थेन। एकदम पुरिएको अवस्था हुनुहुन्थ्यो।
तपाईँ आफू निस्कनुभयो, श्रीमतीलाई पनि तान्नुभयो, तर छोरी आमा कसलाई देख्नु भएन।
आफै निक्लेँ म तान्न म कसले कसैले देखाएन, सबै पुरिसकेको थियो सबै। त्यही हो।
पछि
पछि अब त्यही अब सबै उद्धार गर्नेहरू आउनुभयो, उठाउनु भयो, लिनुभयो, एक्सट्रा यहाँ माथिसम्म लिनुभयो। त्यही अब प्रहरी आउनुभयो, रिपोर्ट गर्नुभयो।
प्रहरी आएर
त्यहाँखेरि त्यही हो, यहाँबाट तमघास लानुभयो, तमघासबाट बुटोल गएपछि इलाजको लागि अहिले 2 महिना जति भयो बल्ल फर्केर आएको छौँ।
अनि पछि शव कसरी निकाल्नु भयो?
सब अब हामी हिँडिसकेपछि बल्ल निकाल्नुभयो, हामीले देखिएन, हामी त केही देखिएन।
तपाईँले देख्नुभयो, थाहा भएन।
हामीलाई ल्याएर उद्धार गर्नुभयो, ल्याएर उपचारको लागि अब हिँडिसकियो।
ठिक छ, त भाउजू हुनुहुन्छ, भाउजूलाई म बुझ्छु असाध्यै गाह्रो भएको छ। सानो बच्चा, पहिलो सन्तान थियो है, सन्तानको मृत्यु भयो, आमाको मृत्यु भयो, अहिले तपाईँ दुवैजना मृत्युलाई जितेर घर फर्किनु भएको छ।
पहिलो
अघि भाउजूले भन्नुभएको थियो अब सम्झनाको लागि हामीसँग फोटो बाहेक केही पनि,
यही हो सम्झनाको लागि, यही फोटो बाहेक अरू केही छैन। फोटो बाहेक सम्झनाको लागि अरू केही छैन। अब सर सम्झी जो थियो सब भइगयो। अहिले हामी बुढाबुढी र यही दुइटा आमाको अनि छोरीको फोटो मात्रै छ, अरू केही छैन।
अहिले घरबाट पनि त्यहाँ बस्न नसक्ने भएपछि अरू गाउँलेकोमा छिमेकीमा आश्रय लिएर बस्नुभएको छ।
हजुर, यो हाम्रो घर होइन, अङ्कलहरूको घर छ।
यो घर तपाईँको होइन।
अहिले उहाँको घरमा बसियो, काजकिरी गरियो आमा नानीको।
ठिक छ दर्शकवृन्द, साउन 22 गते अविरल वर्षासँगै घर माथिबाट आएको पहिरोले घर बगाउँदा उहाँको 2.5 वर्षको छोरी र आमाको पहिरोले पुरेर मृत्यु भयो र उहाँहरू भने बाँच्न सफल हुनुभयो। अहिले फोटो लिएर बस्नुभएको छ। दर्शकवृन्द हेर्नुहोस् त, मसुरी विक उहाँको आमा हुनुहुन्छ भने यता रियान्सी विक छोरी, तपाईँको पहिलो सन्तान है।
एनसिबीका पहिलो सन्तान, मेरो पहिलो सन्तान पहिले जन्मिएपछि बल्ल पहिलो भेट हुन आएको थिएँ साउदीदेखि।
ए तपाईँ यहाँ बस्नुहुन्न?
बस्नु विदेशतिरै थिएँ, साउदीतिर। त्यहीँ भेट हुन आएको गरेर यही छुट्टीमा आएको थिएँ। छुट्टीमा आएको टाइममा यो यही बेला यस्तो भएको।
तपाईँ बच्चा जन्मेपछि पहिलो छुट्टी आउनुभएको थियो।
पहिलो छुट्टी आएको थिएँ।
कति दिन बस्नुभयो सँगै?
ल 1.5 महिना बस्छु, 1.5 महिना बसियो। अब यस्तै बेला यो भएको यस्तो हाल छ।
ठिक छ, म थोरै भाउजूसँग कुरा गर्छु। भाउजूलाई केही याद छ त्यो दिनको?
केही छैन,
त्यस्तै बेहोस अवस्था। अब
केही हजुरलाई याद छैन है?
केही छैन।
पहिरो आएको केही थाहा पाउनुहुन्न?
नै।
तपाईँलाई कहाँ चोट लागेको छ भाउजू?
मलाई खुट्टामा।
हजुर,
खुट्टामा।
हजुरलाई त्यो दिनको केही कुरा याद छ?
केही कुरा याद छैन।
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। अब के गर्ने, जे नहुनु थियो त्यो भइहाल्यो।
बिहोस भइथ्यो अरे, मैले निकालेको पनि यति पुरिएको थियो पहिराले, बिहोस थियो, केही थाहा पाइने बिचरा।
बेहोस हुनुहुन्थ्यो है?
बिहोस थिए।
बेहोस थिएँ एकदम। अब केही एकदमै निकालेर लगेपछि उसले बेहोसको बेहोस अवस्थामा हस्पिटलमा पुऱ्याएको। त्यस्तो अब अहिले अवस्था अहिले बल्ल यसो अलिअलि बोल्ने चाल्ने गर्ने भएको छ।
हजुरलाई त्यो दिन केही थाहा छैन त भाउजू? तपाईँलाई पहिरो आएको पनि थाहा छैन है?
एक्कासी आएको त्यति थाहा पाउँछु, अरू थाहा पाउनु
तपाईँ आफू घाइते भएको हस्पिटलको केही थाहा पाउनुहुन्न?
नै।
तपाईँको सासु आमा छोरीको मृत्यु भयो भन्ने कति समयपछि थाहा पाउनुभयो?
पछि थाहा पाइकन धेरै दिनपछि थाहा पाएँ।
ठिक छ, बोल्न पनि असाध्यै गाह्रो भइरहेको छ भाउजूलाई। यहाँभन्दा पीडा अरू के हुन्छ र दाइ है?
यहाँ बस्नु त अरू अब के पीडा हुनु छ र? हजुरले अब बुझ्नुहोस्, छोरी गुमाउनु, आमा गुमाउनु, अब घर सबै गुमाउनु भन्दाखेरि अब दुःखै हो। एक त पहिलो सन्तान होइन,
अहिले न सन्तान न आमा,
न सन्तान न आमा न घर, केही छैन
अहिले अरूकोमा आएर बस्नुभएको छ।
अहिले। हजुर अहिले अब आफ्नो भए त अब काज किरानी आफ्नै गऱ्यो नि त होला।
दाजुभाइ पनि छैनन् कोही, एक्लै हुनुहुन्छ। उता नजानु,
अहिले काज किरानी अहिले अर्कैको अङ्कलको घरमा आएर गरेको छु।
उता नजानु अरे क्या, उता नजानु अरे क्या।
अहिले आफ्नो भन्ने केही छैन, सबै बाहिर बाहिरै छ, अर्काको घर मुनि बसिया त्यही हो। अब वरिपरि छेउमा यस्तै छ हस्पिटल।
अब के सोच्नु भएको छ त? अब के गर्ने, अब के सोच्नु भएको छ तपाईँले?
के गर्ने अब यो अब अहिले हाम्रो अवस्था यस्तो छ। अब मान्छे अब पहिला बस्ने बास बनाउनु पऱ्यो होइन, बस्ने बास बनाएको छ।
के छ बासको लागि नगरपालिकाले, सरकारले?
बास अब यहाँ गर्दै हुनुहुन्छ अङ्कलहरूले, अब पहल गर्दै हुनुहुन्छ के कस्तो हुन्छ होइन, यसो बैठक मिटिङहरू गर्दै हुनुहुन्छ। अब के कस्तो हुन्छ 2-4 दिनपछि यसो फाइनल कुरो गरौँ हुँदैछ भन्नुहुन्छ, के कसो हुन्छ अहिले फाइनल कुरो अझै केही भएको छैन।
ठिक छ त, एकजना भाउजू हुनुहुन्छ, आउनुहोस् त। तपाईँले भन्नुभयो कि मैले थुतेको हो, बचाएको हो भन्ने कुरा गर्नुभयो, यहाँ आउनुहोस् न। किनकि भाउजू बोल्न अलि अप्ठ्यारो भएको छ, गाह्रो भएको छ है। ठिक छ, अलि नजिक आउनुहोस् त। खै हजुरको नाम?
मेरो कमला विक हो।
भाउजूलाई तपाईँले बचाउनु भएको के थियो त्यो दिनको?
हजुर
तपाईँ उहाँ त अलि बोल्न सक्नु भएन, असाध्यै थाहा पनि पाउनु भएन, बेहोस हुनुहुन्थ्यो अरे। हजुर त छिमेकी सबै कुरा देख्नुभयो।
हजुर, देख्यौँ के अरे। अब माथि हाम्रो घर त अलि माथि छ के अरे।
हजुर
एक्कासी पहिरो गएर माथि आएर पहिरो आएर घर चापिसकेपछि बल्ल गएको थियौँ हामी।
हजुर
त्यहाँ दाइ पनि बिहोस हुनुहुन्थ्यो हाम्रो, मेरो जेठाजु दाइ बोल्न सक्नुहुन्न थियो।
हजुर।
त्यहाँबाट नानी फेरि यति पुरिएर त्यहाँबाट फेरि यस्तो उँधो मन्डे परेको थिएँ, बाबु फेरि सबै सम्लकै पुरिएर निस्किएर त्यहाँबाट फोन गर्न लाग्नुभएको थियो। फोन गरिसकेपछि कोही पनि आएनन्। पछि पानी बिदो भएपछि माथिबाट पहिरो बिदो नझर्दै झरेपछि त्यो पहिरो थम्कारेपछि बल्ल मान्छे आएछन्। मैले गएर नानीलाई निकालेको। उता फेरि दाइलाई निकाल्छु, उता जेठानी दिदी चिच्याउनु भयो, उता म चिच्याएको हेर्नुहोस्। त्यहाँबाट नानीलाई फेरि मैले निकालेको र ढुङ्गा फाल्छु, उता हिलो फाल्छु, उता चिच्याइछु, गुहार मागेछु मैले नि, त्यहाँबाट बचाउन आउनुहोस् भनेको छु। अब त्यो अपै छ क्या हाम्रो ठाउँ, त्यो अपै ठाउँमा
अनि सानो सानो बच्चा, उहाँको आमा देख्नु भएन, पुर्नु भएको थियो पुरै।
पुरै पुरिएको थियो उनीहरू त। मेरो बा ससुरा, मेरो जेठाजु दाइ त पुरिन थियो। पछि चारजनाको
तिनजनाको मृत्यु भएको। ए
भनेपछि यहाँको नानी, त्यहाँबाट फेरि मसुर दिदी, हाम्रो फुवा दिदी हुनुहुन्छ, त्यहाँपछि फेरि मेरो जेठाजु दाइ बित्नुभयो।
निकै दुःखद घटना घट्यो है।
हजुर, धेरै घटना भयो।
ठिक छ, हुन्छ। अहिले अब छिमेकीकोमा आएर आश्रय लिएर बस्नुभएको छ माथि गाउँमा है। तपाईँले पहिला साउदी अरबमा काम गर्नुहुन्थ्यो है, तपाईँले काम गर्ने संस्थाबाट तपाईँलाई पैसा सहयोग पठाउनु भएको छ, आज त्यो हामी लिएर आएका छौँ। र दर्शकवृन्द, उहाँले काम गरेको कम्पनीबाट आज केही रकम सहयोग पठाउनु भएको थियो र हामी लिएर आएका छौँ। यता दिदी आफूसँगै आउनुभएको छ, उहाँको श्रीमानहरूले उही कम्पनीमा पैसा जम्मा गर्नुभएको थियो। नमस्ते, हजुरको नाम?
नमस्कार, सङ्गीता केसी।
हजुर मार्फत आज हामी यहाँ सँगसँगै आएका छौँ सहयोग लिएर। खास अब कसरी प्लान गर्नुभयो, कसरी उठाउनु भयो, थोरै कुरा भएको होला हजुरसँग श्रीमानसँग, भनिदिनुहोस् न।
श्रीमानले चाहिँ उहाँले मेरो श्रीमानले र उहाँले एउटै कम्पनीमा काम गर्ने, अनि उहाँले चिनेको भएर आफ्नो साथी सम्झेर, उहाँको पीडा सम्झेर अनि साथीहरू लगाएर आफू लगायत अरू सहयोगी साथीहरूलाई सहयोगबाट सहयोग उठाएर उहाँको उपचारको लागि खर्च पठाउनु भएको।
जस्तो उहाँले काम गर्ने साउदी अरबको कम्पनीमा र तपाईँको श्रीमानले एकै ठाउँ काम गर्नुहुन्छ, सबै साथी जम्मा गरेर पैसा पठाउनु भएको छ।
हजुर हजुर हजुर।
के कति पैसा पठाउनु भएको छ, के छ आज?
उहाँको लागि केही रकम, त्यो रकमले त उहाँलाई हुन त केही होइन, त्यही पनि केही राहतहरू छन् र केही रकम छ, लगभग 3,43,000 जति रकम छ।
ठिक छ। आज तपाईँको साथीहरूले हेर्नुहोस् त, आफूले तपाईँलाई थाहा छ पीडा दुःख कति छ भन्ने विदेशमा है, आफूले खाइ नखाई 3,43,000 रुपियाँ पठाउनु भएको छ र यो रकम आज लिएर सङ्गीता दिदी, त्यसै गरी भरतजङ छेत्री भाइ हामी बुटोलबाट यहाँसम्म आइपुगेका छौँ। यता दाई बुवा हुनुहुन्छ, यता आउनुहोस् न बुवा, जसले तपाईँलाई यहाँ आश्रय दिनुभएको छ, बुवा यता आउनुहोस् त। हजुरको नाम?
मेरो रामराज घिमिरे,
हजुर
मेरो घर, हाम्रो स्थानीय वासीहरू यिनीहरू
हजुर, तपाईँ घरमा आश्रय दिनुभएको छ।
आशा बस्न दिएका छौँ। यिनी त हस्पिटल थिए, जस बेला घटना भयो अर्को दिन नै म तल थिएँ, तलको घरमा बुटवल थिएँ। उनीहरूलाई हस्पिटल रिसिभ गरेँ, औषधि उपचार गरियो, 2 महिना जति बसेँ र अस्ति यहाँ पठाएपछि फेरि म तुरन्तै यो घर आएको, यहीँ गएर बस भनेर यहाँ अहिलेसम्म राख्ने काम गरिरहेको छ।
अब कति, अब 2 महिना त भयो है, अब कति समय समय राख्नुहुन्छ? अब के सरकारले घर कतै व्यवस्थापन गर्ने कुरा के?
उनीहरूको व्यवस्थापन जहिलेसम्म हो त्यतिखेरसम्म बस्न सक्छन्, म केही पनि लिन्न उनीहरूसँग।
आज उहाँले आफूले काम गरेको कम्पनीबाट 3,43,000 रुपियाँ पठाउनु भएको थियो र आज लिएर आएका छौँ। के भन्नुहुन्छ हजुरले?
यी धेरै धेरै खुसी छौँ। त्यो कम्पनीमा काम गर्ने साथीहरू त्यहाँ एउटा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेश पुगेर पनि आफ्नो साथीलाई एउटा घटना भए पश्चात यो काम गरेर पठाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्ता कामहरू गर्ने मान्छेहरूलाई अन्य एउटा भगवान्बाट पनि त्यस्तो एउटा प्रेरणा मिलोस्, हामी त्यही आशा गर्छौँ।
ठिक छ दिदी, हुन्छ। अब पैसा हस्तान्तरण गरौँ। के छ, नगद छ कि के छ दिदी? नगद हो। ठिक छ, हुन्छ। दर्शकवृन्द, विष्णु दाईले आफूले काम गर्ने कम्पनी साउदी अरबबाट सबै उहाँका साथीहरूले थोरै थोरै पैसा जम्मा गरेर 3,43,000 रुपियाँ पठाउनु भएको छ आफूले खाइ नखाई। र त्यो पैसा आज सङ्गीता दिदी, भरतजङ छेत्री हामी सबै आएर यहाँ बुझाउँदैछौँ। यता रामराज बुवा पनि हुनुहुन्छ। ठिक छ, लिनुहोस् पैसा है।
त्यो पैसालाई सदुपयोग गरेर हजुर।
हजुर,
ठिक छ, यो पैसालाई मिसयुज नगर्नु होला। तपाईँलाई घर आवश्यक छ, घर सरकारले बनाउँदैछ, त्यसमा प्लस अरू के गर्नुपर्छ, यसले धेरै सपोर्ट हुनेछ। के भन्नुहुन्छ तपाईँका साथीभाइहरूलाई, एकदम यो भिडियो हेरिरहनु भएको छ?
साथीभाइलाई त सबभन्दा धेरै धेरै धन्यवाद, जो उहाँ साथीभाइ हुनुहुन्छ सबै होइन, देश विदेशमा सबै कमाउनु भएको थियो, उहाँ त मलाई पनि थाहा छ होइन, खुन पैसा सबै एक गरेर कमाइया छ। यति धेरै सहयोग गर्नुभयो सबै मिलेर, उहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी नरबहादुर दाई अनि केशव दाई, विष्णु दाई अनि ढालेन्द्र भाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै जति पनि उठाएर पठाउनु भयो, जसले पनि हेल्प गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। यही हो सबै।
ठिक छ दिदी, अलि आउनुहोस् त। जस्तो यहाँ केही नाम भन्नुपर्ने को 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 पहलमा के हो त्यो के छ लिस्ट कि आफै भन्नुहुन्छ के छ?
लिस्ट त यहाँ लेखेर पठाउनु भएको थियो, हजुरले नै पढेर सुनाउनु भन्नुभएको थियो।
हजुर
म त्यो हजुरलाई दिन्छु अनि पढेर सुनाइदिनु नि त।
ठिक छ, हुन्छ।
उहाँकै कम्पनीबाट पठाएको उहाँको साथीहरूको नाम लिएर।
घटना गुल्मी 1 मुसिकोट नगरपालिका साउन महिनाको 22 गते परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले हाम्रो सहकर्मी मित्र विष्णु विकको घर भत्कायो। पहिरोले नाबालक छोरी र ममतामयी आमाको ज्यान लग्यो। मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली। विष्णु विक र उनको धर्मपत्नी घाइते अवस्थामा उपचाररत हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। पीडितको उपचारको निमित्त साउदी अरेबिया जुबेल स्थित उहाँहरूले काम गर्ने कम्पनीमा कार्यरत मनकारी सहयोगी सहकर्मी मित्रबाट सङ्कलन गरिएको नेपाली रुपैयाँ 3,43,000 सङ्गीता केसी र पत्रकार मित्रहरूको उपस्थितिमा हस्तान्तरण गरिएको छ, गर्न अनुरोध गरेका छौँ भन्नुभएको छ र यो पैसा बुझाउनु भएको छ। अन्तिममा छौँ, के भन्नुहुन्छ हजुरले?
उहाँको अब के भन्ने, उहाँलाई अब जसरी साथीहरूले सहयोग गर्नुभयो त्यही अनुसार साथीहरूलाई पनि मनदेखि नै धन्यवाद दिनु र हजुरहरू पनि छिटो स्वास्थ्य लाभको कामना गर्दछौँ। अनि उहाँलाई अब अरू सहयोगहरू पनि साथीहरूबाट नभएर अरू गाउँबाट अब यहाँको स्थानीयवासीबाट जसरी सहयोग दिन मिल्छ त्यो अनुसार सहयोग उहाँलाई पनि अझै सहयोग पाउनुहुन्छ भन्ने आशा राख्छु।
ठिक छ, हुन्छ। त भरतजङ छेत्री हुनुहुन्छ, हामी सँगसँगै आउनुभएको छ। उहाँ पनि असाध्यै सामाजिक कर्ममा अगाडि हुनुहुन्छ, सामाजिक अभियन्ता, सँगसँगै आउनुभएको छ, के भन्नुहुन्छ?
एकदमै आभारी छौँ जो उहाँसँगै काम गर्ने विदेशमा बसेर पनि आफ्नो पसिनाहरू र अहोरात्र ड्युटी गरेर पनि नेपालमा आफ्नो साथीले केही दुःख पर्दा केही सहयोग गर्छु भनेर मेरो आफन्त पनि पर्नुहुन्छ। उहाँ लगायत सम्पूर्णले जसरी सहयोग गर्नुभयो, एउटा मानवीय उत्तरदायित्व जसरी वहन गर्नुभयो, एउटा मानवता अझै पनि मरेको छैन भन्ने कुरालाई उहाँहरूले एउटा देखाउनु भएको छ। देश विदेशबाट पनि सधैँ नेपालीहरूले दुःख पर्दा सहयोग गर्नुपर्छ भन्ने भावनाको एउटा उदाहरण पनि उहाँहरूले दिनुभएको छ। आफूसँगै रहेर आफ्नो साथीहरूलाई अप्ठ्यारो पर्दा विदेशबाट एउटा रकम, यो थोरै रकम होइन, एकदमै 3,43,000 भनेको एकदमै ठुलो रकम हो। यो रकमलाई यहाँ पीडित आदरणीय दाइले पनि सही सदुपयोग गर्नुहुनेछ भन्ने पनि हामी आशा राखेका छौँ। जसरी हामी बुटवलबाट यहाँ आएर सहयोग गर्न पायौँ, यो आएको सहयोग हामीले हस्तान्तरण गर्न पायौँ र यो सहयोगलाई सहजीकरण गरिदिएर आदरणीय तपाईँहरू पत्रकार ज्यूहरू जुन सञ्चार क्षेत्रबाट पनि एउटा सेवामा लागिरहनु भएको छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आइपुग्दा, उहाँ बसेको घरमा आइपुग्दा, यहाँ बसेको समाज देख्दा एकदमै उदाहरणीय समाज रहेको छ। यहाँको एकदमै बुवाहरू, यहाँका दिदीहरू, आमाहरू एकदमै मिलेर बसेको, एकअर्कामा दुःख पर्दा सहयोग गरेको, एकदमै एउटा मानवताको कथा बुन्ने महाअभियानै जस्तो देखिएको छ। र अझै पनि आज हामी आउँदै गर्दा पनि उहाँहरू वार्डमा गएर पीडित पक्षहरूलाई राहत दिलाउनको लागि एउटा टिमै बनेर जानुहुँदो रहेछ। एकदमै खुसी लागेको छ। एकअर्काको दुःखमा सहयोग सधैँ आदान प्रदान रहिरहनेछ, भइरहनेछ भन्ने कुरालाई यो समाज अहिले जुन विष्णु विक दाई जुन घरमा बस्नुभएको छ, उहाँ घरको आदरणीय अग्रज बुवाहरूबाट एकदमै एउटा मानवीय कार्य देखिएको छ। आगामी दिनहरूमा पनि सधैँ यस्तै जैविक प्रकोपहरू आइरहँदा, भइभरि आइरहँदाखेरि अझै धेरै सहयोग हुनेछ भन्ने कुरालाई आत्मसात गर्दै र विदेशबाट आफ्नो पसिनालाई र अहोरात्र खटेर सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि एकमुष्ट रूपमा धन्यवाद दिँदै म एकदम यही कुराहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद दाई। अन्तिममा छौँ, के भन्नुहुन्छ?
हजुर, अरू त्यही साथीभाइहरूले जसले जुन साथीभाइहरूले रकम पठाउनु भयो उहाँहरूलाई धेरै धन्यवाद छ। नरबहादुर दाई, ढालेन्द्र अनि केशव दाई, विष्णु दाईहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ दर्शकवृन्द, यति बेला हामी गुल्मीको मुसिकोट नगरपालिकाको वडा नम्बर 1 को थामडाँडा, नेटा थामडाँडामा छौँ। गत श्रावण 22 गते अविरल वर्षासँगै माथिबाट आएको पहिरोले पुरिएर निकै दुःखद घटना घटेको थियो। विष्णु दाईको परिवारमा वज्रपात परेको थियो। उहाँले 2.5 वर्षको छोरी र आमा गुमाउनु भएको थियो र अहिले उहाँ आफ्नो घर छैन, केही छैन, अरूकोमा आएर आश्रय लिएर बस्नुभएको छ र आज उहाँलाई साउदी अरबबाट आफ्ना सहकर्मी साथीहरूले पठाएको पैसा लिएर हामी यहाँ आएका छौँ। दाइलाई शीघ्र स्वास्थ्य लाभको कामना, भाउजूलाई शीघ्र स्वास्थ्य लाभको कामना। र अब जे नहुन्थ्यो त्यो भइहाल्यो, अब सम्झिएर पीडा लिएर रोएर केही हुन दाइ, अब बिस्तारै बिर्सनुपर्छ है। हामी सधैँ तपाईँसँगै छौँ, हामी तपाईँ सधैँ सँगै छौँ है।
हजुर।
यति भन्दै तपाईँलाई आजको रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।